दर्शकवृन्द, आज हामी चाहिँ फिल्म सुटिङको लागि अगाडि बढ्दैछौँ। हामी गौनौको चोकबाट भित्र छिर्यौँ र भित्रबाट हामी रेडियन्ट कलेजभन्दा अगाडि आइसकेका छौँ र हामी यात्रा चाहिँ अगाडि बढ्दैछ। दर्शकवृन्द,
हाड साड सब खुट्टा सुट्टा सबै मेरो त अब मसाज गरिदिनु पर्ने बेला भइरहेछ।
ए खेल जे होस् राम्रो छ है,
खेल त मेन हो धेरै। अब बिहान आउने बित्तिकै 10 राउन्ड पुरै रङ्गशाला चक्कर लायो, त्यसपछि ड्यास रनिङ हान्यो, फेरि वार्मअप गऱ्यो, त्यसपछि फेरि वार्मअप गऱ्यो, अनि लाइनमा बसेर सबै किकहरू हान्यो, फेरि किक जिम्नास्टिक खेल्यो, फेरि वेपन चलायो।
लास्टै थाक्छ है। अनि यो साउलिङ कुङफु नेपालमा भित्रेको चाहिँ कति भयो सर? ल राम्रोसँग मेहनत गर्ने, ठुलो राम्रो खेलाडी बन्ने, ल नेपालको नाम राख्ने है। दर्शकवृन्द, आज हामी चाहिँ फिल्म सुटिङको लागि अगाडि बढ्दैछौँ। हामी गौनौको चोकबाट भित्र छिर्यौँ र भित्रबाट हामी रेडियन्ट कलेजभन्दा अगाडि आइसकेका छौँ र हामी यात्रा चाहिँ अगाडि बढ्दैछ। दर्शकवृन्द, आज हामी फिल्म सुटिङका पार्टहरू देखाउनेछौँ। फिल्म सुटिङका लागि प्र्याक्टिस गरिने फाइटहरू, त्यो कुराहरू हामी देखाउनेछौँ। यहाँबाट हामी अगाडि बढिरहेको छौँ। दर्शकवृन्द, म चाहिँ कैलाश लो हो। अब हामी यो उसमा आइपुगेको छौँ, कपुरधारा। यो माथि चाहिँ राई सामलको घर जाने बाटो है। हाम्रो राई सामल दाईको, राई सामल महानायक राई सामल दाईको घर जाने बाटो, घर वहीँ माथितिर छ उहाँ। हामी यहाँबाट चाहिँ जाँदै सुटिङ प्र्याक्टिस गरेको ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि हामी यहाँबाट चाहिँ गएर अब असन ठमेलभित्र हुँदा हुँदै हामी त्रिपुरेश्वर रङ्गशालाभित्र प्रवेश गर्नेछौँ। रङ्गशालाभित्रको परिवेशहरू पनि देखाउनेछौँ। रङ्गशालाभित्र के कस्ता कुराहरू छन् त्यो पनि देखाउनेछौँ। अनि रङ्गशालाभित्र हामी छिरेर अब सुटिङको लागि योग्य ठाउँ छ कि छैन, अनि त्यसपछि सुटिङको लोकेसन कस्तो छ भन्ने कुरा पनि बुझ्नेछौँ। अनि यहाँ रहेका रङ्गशालामा कस्ता कस्ता खेलहरू हुन्छन्, कस्ता कस्ता खेलहरूमा चाहिँ कसले सहभागी गर्न सक्छन् र हाम्रो देशमा कस्तो भइरहेको छ, खेलहरू कसरी सिकाउँछन्, कुन कुन प्रकारका खेलहरू हुन्छन् भन्ने कुरा चाहिँ हामी कुनै एकजना मानिससँग सोध्नेछौँ। त्यो भिडियो पनि हेर्दै गर्नुहोला। हामी चाहिँ अगाडि बढ्दैछौँ। अब हामी यो केनेरी भन्छ, यो ठमेलको मुनि आइपुगेका छौँ। ठमेल प्रवेश गर्नै लागेको छौँ। हामी उता लैनचौरबाट भएर ठमेलभित्र छिर्नेछौँ। ठमेल हुँदै हुँदै हामी रङ्गशालाभित्र प्रवेश गर्नेछौँ। त्यो कुरा पनि हेर्दै गर्नुहोला। आज हामी चाहिँ दुईजना साथीभाइ, अर्थात् हामी दुईजना चाहिँ आज सुटिङको लोकेसन हेर्न हिँडिरहेका छौँ। यताबाट हुँदै लैनचौर हुँदै उताबाट जाँदाखेरि चाहिँ अब वानै बाटो पर्छ, यताबाट छिरेर गएर हामी लैनचौर हुँदै ठमेलभित्रको दृश्यहरू पनि देखाउनेछौँ। ठमेलतिर पनि कस्तो कस्तो ठाउँ छ भन्ने कुराहरू हामी देखाउनेछौँ। सुटिङ के कसरी हुन्छ भन्ने कुराहरू देखाउनेछौँ। हामी यहाँबाट लैनचौर आइपुगेको छौँ। लैनचौरबाट हामी लेफ्ट साइड भएर भित्र छिर्नेछौँ है त। यहाँबाट अगाडि बढ्छौँ। अब हामी ठमेलभित्र छिर्दैछौँ। ठमेलभित्रको यो दृश्य हो। ठमेलमा चाहिँ हामी बिहानको सुटिङ अर्थात् बिहानको सिन है यो चाहिँ। ठमेलभित्रबाट यो फोहोरहरू उठाउने गाडीहरू रहेको छ। सुटिङ गर्ने क्रममा बाटोतिर के कस्तो भइरहेको छ त्यो दृश्यहरू देखाइरहेको छ दर्शकवृन्द यहाँहरूलाई है। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो अत्यन्तै राम्रो ठाउँ छ दर्शकवृन्द, यो सुटिङ गर्नको लागि चाहिँ ठमेल बजार है। ठमेल बजार चाहिँ एकदम अत्यन्त राम्रो ठाउँ छ ठमेलभित्र है। यो चाहिँ यहाँबाट गएर हामी ठमेलभित्र अझ मुख्य बजार भर्खर ठमेलको मुखबाट छिर्दैछौँ। हामी अस्ति नै सुटिङ गरेको ठाउँहरू हो यो। यतातिर नि गरिएको थियो, यतातिर माथितिर घरहरू राम्रो छ। अब योभन्दा अगाडिको भाग देखाउनेछौँ हामीहरू। यो चाहिँ ठमेलको मुख्य चोक है, यो चाहिँ अस्तव्यस्त छ। अनि यहाँबाट हेर्दै ठमेलमा भित्र प्रवेश गरेको छ। यो अगाडिको दृश्यहरू रमाइलो छ। यहाँबाट अगाडि कुराहरू देखाउनेछ है। हामी कुनै कुनै भ्लग बनाउँदाखेरि पनि हामी हिन्दीमा पनि बोल्छौँ, किनकि सबै दर्शक माझ लक्षित गर्दै बनाएको भिडियो हिन्दीमा पनि संवाद गर्छौँ। हामी खास गरी हिन्दी टेली सिरियल अर्थात् हिन्दी मुभीको लागि चाहिँ प्र्याक्टिस गर्ने गर्छौँ। अनि रिल्स भिडियोहरू फेसबुकको लागि अनि टिकटकको लागि छोटो छोटो सर्ट भिडियोहरू बनाएर हामी अपलोड गर्ने गर्छौँ। त्यसको लागि हामी फाइट सिनहरू प्राय फाइट सिनकै सुटिङ हुने गर्छ। त्यसको लागि हामी रङ्गशालामा छिरेर प्रवेश गर्नेछौँ। रङ्गशालाभित्र गएर चाहिँ हामी त्यो कुराहरू देखाउँछौँ। यहाँबाट गएर अब ठमेल, अब योभन्दा अगाडिको दृश्यहरू देखाउनेछु। अगाडिको दृश्य चाहिँ हामी उता रङ्गशाला छेउमा गएर खिच्नेछौँ है त। सुटिङको गाडी अगाडि कुदिरहेको छ, ट्याक्सी रिजर्भ गरेर यहाँ आइपुगेको छ है। हाम्रो कलाकार साथीहरू यो गाडीमा हुनुहुन्छ। यहाँबाट चाहिँ हामी रङ्गशाला प्रवेश गरिसकेका छौँ। रङ्गशाला प्रवेश गर्ने क्रममा अब हामी आइपुग्दैछौँ। यहाँबाट गएर टक्क अगाडि रङ्गशाला भवन चाहिँ यता हो। त्यो देख्नुभएको लाइट चाहिँ रङ्गशाला, दशरथ रङ्गशालाभित्र ग्राउन्डभित्र बालिने लाइट हो। त्यो लाइट चाहिँ एकदम पावरको छ। यो भित्र खेल हुँदाखेरि त्यो बालेर खेलिन्छ फुटबलहरू, अरू कुनै नेपाली खेलहरू, थुप्रै खेलहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरू खेलिन्छ। अनि हामी चाहिँ यहाँबाट गएर तल रङ्गशाला गर्नेछौँ। हाम्रो यहाँ खास गरी चाहिँ हामी चाहिँ आएको, अर्थात् म आएको चाहिँ यहाँ कुङफुको पनि प्र्याक्टिस गर्न हो। जुन कुङफु ट्रेनिङ हुन्छ, कुङफु ट्रेनिङबाट चाहिँ हामी फिल्मका सिनहरू निकाल्ने, फिल्मको लागि फाइटहरू गर्नको लागि चाहिँ हामी आएका छौँ। र यहाँबाट चाहिँ हामी रङ्गशाला प्रवेश गरेका छौँ, प्रवेश गरिसकेको छौँ। यो भित्र हो ग्राउन्डहरू सबै हेर्नुहोस् है। अनि हाम्रो एकजना साथी चाहिँ यता हुनुहुन्छ है, यो पछाडिपट्टि हुनुहुन्छ उतातिर। उहाँलाई म सोध्दैछु रङ्गशालामा के कस्ता खेलहरू भइरहेको छ, कसरी खेलाइन्छ, के भइरहेको छ, राम्रो छ कि छैन, त्यो कुराहरू प्रश्नसँग बुझाइदिनुहोस् भनेर म प्रश्न गर्नेछु उहाँलाई। के हाम्रो साथी एकजना यहाँ बसिरहनु भएको छ। के भयो सर हजुरलाई?
ए मलाई निन्द्रै पुगेन।
निन्द्रा पुगेन?
किन यस्तो? हजुर खेलाडी मान्छे होइन, अनि अहिले के भयो, थकान लागेको छ के यसो लाउनु भयो?
म त्यस्तो रक्सी चुरोट मेरो नराम्रो बानी भनेको चिया मात्र हो।
हजुर।
अनि बिहानै उठेर चिया खाइयो, गेम खेल्न आइयो, निन्द्रा त पुगेको छ तर एकदम अल्छी लागिरहेको छ कि, नपुग्यो भने बेलुका हिजो चाँडै सुत्या हो।
ए अहिले यति बेला समय चाहिँ छुट्टी हुने समय हो सर, छुट्टी भयो है?
साह्रै
बिहानदेखिको ट्रेनिङ भयो, थकान लगाएर निन्द्रा लागिरहेछ है, सबैलाई यस्तै हो सर।
अब हार्ड ट्रेनिङ हुन्छ कुङफु, त्यो अरू गेम जस्तो त्यो झारे गेम होइन, लेडिज गेम होइन।
ए
हामी त अब साउलिन कुङफु यो त मङ्कहरूले खेल्ने गेम हो,
हजुर।
केटीहरूको जस्तो त्यो अरू गेम खेलेर होइन। यिनीहरू लास्टै थाक्छ, हाड साड सब खुट्टा सुट्टा सबै मेरो त अब मसाज गरिदिनु पर्ने बेला भइरहेछ।
ए ए खेल जे होस् राम्रो छ है,
खेल त मेन हो धेरै। अब बिहान आउने बित्तिकै 10 राउन्ड पुरै रङ्गशाला चक्कर लायो, त्यसपछि ड्यास रनिङ हान्यो, फेरि वार्मअप गऱ्यो, त्यसपछि फेरि वार्मअप गऱ्यो, अनि लाइनमा बसेर सबै किकहरू हान्यो, फेरि किक जिम्नास्टिक खेल्यो, फेरि वेपन चलायो।
लास्टै थाक्छ है। अनि यो साउलिन कुङफु नेपालमा भित्रेको चाहिँ कति भयो सर?
यो भित्रको 10 वर्ष भयो।
10 वर्ष भयो है?
हाम्रो चन्द्र
हजुर।
गुरुले लिएर आउनु भयो, चन्द्र महर्जन भन्ने गुरुले। मलाई लास्ट 10, मैले खेलेको 10 वर्ष हो भनेपछि गुरुले त्यो होइन बढी भयो, गुरुले ल्याएको त्यो अगाडि त होला नि 5-6 वर्ष अगाडि होला। पहिले त गुरु
20-25 वर्ष भयो होला होइन?
त्यति भएको छैन, पहिले त गुरु उसुमा हुनुहुन्थ्यो नि त, उसुमा हुनुहुन्थ्यो।
ए
15 भयो 20 भयो कि के थाहा, म चाहिँ 10 भयो, त्योभन्दा अलि अगाडि हो।
ए ए ए भनेपछि नेपालमा राम्रो भइरहेछ है कुङफु?
एकदम अब धेरै राम्रो छ। अब मेन अब
ए यो हजुर ट्रेनिङ गर्नुहुने ठाउँ चाहिँ काठमाडौँको त्रिपुरेश्वर रङ्गशाला होइन सर?
हो रङ्गशाला, दसरा रङ्गशाला बिहान त्यो 5:30 बजीदेखि अब स्कुल विद्यार्थीहरू जान्छ भन्दा उनीहरूलाई 7:30 बजी छोड्नु पऱ्यो, नत्र अब हामी नर्मल बस्नेहरू त 8:30 बजीसम्म खेल्छौँ।
दशरथ रङ्गशाला यहाँ। हजुर। ए यहाँ हरेक प्रकारका हरेक किसिमका हरेक देशहरूका अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरू सबै छ सर?
सबै छ यहाँ छ। अब क्योकुसिन, जुडो, मुथाई, अब त्यसपछि मार्सल आर्टको सबै, तेक्वान्डो सबै छ, जिम्नास्टिक छ उता बच्चाहरूको लागि।
ए
अब पहिले स्विमिङ पुल पनि थियो, त्यो अहिले बन्द भयो, स्विमिङ पुल पनि थियो।
हजुर
फुटबल त अब त्यो भन्नै परेन, उनीहरूको त अब पहिलेदेखि नै थियो।
हजुर।
अनि कराते सबै छ, सबै गेमहरूको हेड अफिस नै भनौँ न, सबै गेमको हेड अफिस यहीँ हुन्छ।
ए ए
अब कुनै कुनै गेमको चाहिँ हेड अफिस फेरि सातो बाटो रङ्गशालामा छ, तर प्रायःको हेड अफिस यहीँ राखेको हुन्छ।
ए ए ए अनि हजुर यहाँ हजुरलाई देख्नुहुने दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
होइन अब आफ्नो बच्चा बच्चीलाई अब यहाँ ल्याएर होइन,
खेल भनेको कस्तो हो, सबैले खेल्न जरुरत छ कि छैन होइन? अनि यसको भविष्य के छ, यहाँबाट पाउने फाइदा बेफाइदा के छ, त्यो प्रश्न पारिदिनुहोस्।
होइन अब खेलमा लागेपछि अब बच्चाहरूलाई चाहिँ अब त्यो अहिले अब धेरै अब मोबाइलमा भन्दा यहाँ खेलायो भने आफ्नो उसलाई चाहिँ अब हेल्दी हुन्छ होइन, भोक लाग्छ, खाएको अब सबैलाई पच्छ, फ्रेस पनि हुन्छ। अब घरमै बस्यो, मोबाइल खेल्यो, स्कुल गयो आयो भनेपछि त बच्चाहरू डल हुन्छ नि त। उसलाई बाहिर अब आत्मरक्षा पनि सिकाउनु पर्छ। अहिले अब जमाना धेरै खराब छ होइन, भोलि कहाँ के हुन्छ। अब गेम खेलेपछि फुच्चेहरू फेरि बाठो पनि हुन्छ, उनीहरूको माइन्ड एक्टिभ हुन्छ, उनीहरूलाई चाहिँ जिउ फ्लेक्सिबल हुन्छ होइन, भोलि जहाँ गयो भने पनि ऊ सक्सेस हुन्छ होइन। अब अहिले त बोर्डिङतिर पनि अब मार्सल आर्टहरू अनिवार्य गरेछ, तर उनीहरूले त देखावटी रूपमा खेलाउँछ कि, बोर्डिङहरूले पैसा लिन्छ तर देखावटी रूपमा ड्रेसेस लगाइदिन्छ, फोटो खिच्छ, पैसा खान्छ, त्यहाँ उनीहरूलाई पुग्दैन।
हजुर।
यहीँ आएर रङ्गशालामा अथवा कुनै पनि डोजोमा गएर सिकाउनुमा धेरै फरक हुन्छ।
राम्रो गुरु, राम्रो ट्रेनिङ खोजेर आफ्नो बालबच्चालाई
ट्रेनिङ हुन्छ बच्चा नजिक कतै होइन।
राम्रो ट्रेनिङ दियो भने फिजिकल राम्रो हुने भयो होइन। अरूमा भनेको अब नेपालमा प्रायः चाहिँ अब पैसा खाएर होइन मान्छेलाई चाहिँ अब छिटै बेल्ट टेस्ट गराउने, छिटै ब्ल्याक बेल्ट पुऱ्याउने, उसको पर्फर्मेन्स भने केही छैन, मात्र देखावटीको मात्रै ब्ल्याक बेल्ट खेलाडी भनेर त्यस्तो गरिरहेको छ होइन।
हजुर। हजुर। त्यस्तो त अब थुप्रै हुन्छ। बोर्डिङहरूले चाहिँ अब सबै राख्छ, उनीहरूको अब ट्रेनिङ खासै गराउँदैन। उनीहरूको पनि कलेज बोर्डिङहरूमा पनि उनीहरूको छ, अनिवार्य छ। अहिले मार्सल आर्टहरू एउटा बोर्डिङमा जानुभयो भने ताइक्वान्डो पनि हुन्छ, सिटोरी पनि हुन्छ, जुडो पनि राख्छ, जिम्नास्टिक 4-5 वटा गेम उनीहरूले राख्छ होइन। त्यहाँ पनि खेलाउनु त खेलाउँछ, तर उनीहरूको अब स्कुलमा क्लास सिधेपछि मिलाएर उनीहरूले पनि गराउनु त गराइरहेछ। उनीहरूले पनि अब अनिवार्य छ भन्ने बुझ्यो नि त।
त्यही त, ल ठिक छ सर, अब हजुरलाई पनि घर जान हतार भयो होला है। हजुरको अमूल्य समय दिनुभयो, थाकेको समयमा पनि हजुरलाई सोधेको कुराहरू प्रश्न खुल्ला मनले निन्द्रा लाग्दा लाग्दै पनि हजुरले मनमा लागेको, हजुरले देखेका भोगेका अनुभवहरू सबै सुनाइदिनु भयो होइन। यसको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त।
हस्।
हस्, नमस्ते सर। दर्शकवृन्द, यो चाहिँ पछाडिपट्टिको दृश्य हो। हामी यहाँ रङ्गशालाको पछाडि यो माथि आर्मी ब्यारिकहरू छ। हामी यो अगाडिको दृश्यहरू पनि देखाउनेछ दर्शकवृन्द है त। यो चाहिँ रङ्गशाला भवन जुन यो भित्र खेल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू हुने गर्छ सर है। यो माथिबाट यो खम्बा धेरै अग्लो छ है, खम्बा चाहिँ धेरै अग्लो छ। यो हाम्रो रङ्गशालामा खेल हुँदा फुटबल खेल्दाखेरि देखाउने राति बल्ने लाइट हो। साउलिङ कुङफु खेल हो। साउलिङ कुङफु खेलका बच्चाहरू, साना साना भाइहरू कुरिरहेका छन्। यो चाहिँ हामी यही ग्राउन्डमा सिकाउँछौँ, सिक्छौँ, प्र्याक्टिस गर्छौँ है। बिहान यो चाहिँ बिहानको समय हो, बिहानको समय हो यो चाहिँ। अनि हामी बिहान ट्रेनिङमा पनि आउँछौँ अनि रङ्गशालामा प्र्याक्टिस गरेर हामी फाइट सिनहरू निकाल्ने, यो फिल्मकै लागि पनि यहाँ खेल खेल्ने र फिल्म डाइरेक्सन गर्ने त्यस्तो कामहरू हुन्छ यही ग्राउन्डमा। साना भाइहरू उता दौडिरहेका छन्। भाइहरू साउलिङ कुङफुको लागि ट्रेनिङमा आएका छन्। यो चाहिँ हाम्रो रङ्गशालाभित्र खेलाइने चाइनिज साउलिङ कुङफु खेल हो। भाइहरू कुद्दै आएको छ।
ल ल, ठिक छु।
के छ भाइ हालखबर? यहाँ सुन न, यहाँ एउटा कुरा सोधौँ।
हस्।
अनि तिमी यहाँ के खेल्न आएको? के खेल्न आयो हो?
कम्फु।
रमाइलो र मजा लाग्छ? कतिको गाह्रो छ भाइ कुङफु खेल्न?
धेरै गाह्रो छ।
आज गुरु आउनु भएन?
गुराउन छैन।
ए त्यसो भए आज मैले सिकाउने है। ए रनिङ सक्यो? रनिङ सक्यो?
फाइनल सकेको।
सक्यो? कति राम्रोसँग मेहनत गर्ने, ठुलो राम्रो खेलाडी बन्ने ल, नेपालको नाम राख्ने है।